सम्पूर्णमा नमस्कार, मेरो नाम स्वागत भुसाल, पोखरा 33बाट। हिजो चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, पोखरा महानगरपालिकाको अनुमतिले जुन कम्पनीले चाहिँ फोहोर व्यवस्थापन शुल्क उठाइरहेको छ, के का आधारमा उठाइरहेको छ, कसरी उठाइरहेको छ, होइन, ऐन बमोजिम उठाएको छ कि छैन भन्ने विषयमा केही सूचना माग गरेको कुरा फेसबुक मार्फत जानकारी दिएको थिएँ। किनभने यो एउटा व्यक्तिसँग मात्रै सम्बन्धित विषय होइन, सार्वजनिक सरकारको विषय भएको हुनाले मैले तपाईँहरूका सबै गुनासोलाई चाहिँ समेटेर सूचना माग गरेको थिएँ। माग गरिसके पश्चात मलाई कम्पनीका सञ्चालकहरूले सम्पर्क गरेर आउनुहोस्, भेटौँ, भेटेर छलफल गरौँ, के हो तपाईँको समस्या बुझ्छौँ भनेर भन्नुभयो। र आज 2080 साल जेठको 7 गते म गएँ, त्यहाँ गएर छलफल गरियो। करिब 35-40 मिनटको, 40-45 मिनटै पनि पुग्यो होला, त्यति बेर चाहिँ हामीले छलफल गरियो। छलफल निकै सकारात्मक थियो। त्यसै विषयमा छलफल गर्दै गर्दा मैले उहाँहरूलाई चाहिँ मेरै घरको विषयलाई लिएर, होइन, मेरो परिवारसँग चाहिँ मेरो आवासीय भवनको तर्फबाट चाहिँ मैले कति पैसा कति शुल्क उठाउनु भएको छ भन्ने विषयमा उठाउनु पर्ने थियो, कति उठाउनु भयो कति भन्ने हिसाबले एउटा प्रिन्ट गरेर फाइल लिएर गएँ। त्यसपछि पोखरा महानगरपालिकाको ऐन आर्थिक ऐन 2080 अनुसार कति पैसा उठाउनुपर्छ भन्ने चाहिँ एउटा त्यो कानुनको कुनै लिमिटेड पेज जुन चाहिँ सम्बन्धित छ यस कार्यसँग, त्यो चाहिँ मैले लिएर गएँ। त्यसपछि यदि तपाईँहरूले यो विषयमा अब पनि हेलचक्राइ गर्नुहुन्छ भने महानगरपालिका जान्छु है भनेर मैले एउटा ध्यानाकर्षण पत्र पनि लिएर गएँ। मैले फेरि पनि दोहोऱ्याएँ, म किन गएँ भने यो एउटा व्यक्तिगत समस्या होइन, सिङ्गो नगरवासीको समस्या भएका कारणले गएँ। अब त्यहाँ छलफलबाट चाहिँ एउटा के पनि निष्कर्ष आयो भन्दा कतै कतै हाम्रो पनि त्रुटि हो कि भन्ने विषय पनि त्यहाँ उठ्यो। त्यसलाई मैले पनि के गरेँ भन्दा व्यक्तिगत रूपमा अलिअलि स्वीकारेँ पनि। हामी केहीले के गर्यौँ भन्दा फोहोर गाडीमा चढायौँ। महानगरपालिकाको नियमअनुसार फोहोर गाडीमा चढाएर डम्पिङ साइटमा पुर्याइसकेपछि त्यो अनुसार शुल्क तिर्नुपर्ने हुन्छ। तर हामीले शुल्क तिर्ने बेलामा कचकच गऱ्यौँ, शुल्क तिरेनौँ। एउटाले एउटा यो आधार देखाउनु भयो कि यसका कारणले गर्दा हामी मर्कामा छौँ, त्यसैले हामी शुल्क वृद्धि गर्ने हो। उहाँहरूको एउटा कुरो थियो है, उहाँहरूले आफू खुसी शुल्क वृद्धि गरिदिनु भयो, किनभने पेट्रोलको भाउ बढ्यो, महँगी बढ्यो, त्यसैले हामीले कम्पनी धान्न सक्ने अवस्था रहेन, गाडी थप्यौँ तर पैसा उठेन, त्यसैले गर्दा हामीले शुल्क थप्यौँ। उहाँहरूको अर्को आधार के थियो भन्दा तपाईँले जुन क्षेत्र देखाउनु भयो ती क्षेत्रबाहेक अन्य क्षेत्रमा जानुहुन्छ भने, तपाईँले देखाएका क्षेत्रबाहेक अन्य क्षेत्र अर्थात् पोखराका बजारका क्षेत्रमा जानुहुन्छ भने तपाईँको जस्तो जुन आवास भवन छ, तपाईँको जस्तो भवनमा तपाईँले जति पैसा लिएको छ त्यति नै पैसा लिएको छ, तपाईँले मात्रै धेरै पैसा लिएको होइन भनेर पनि उहाँहरूले एउटा जिकिर लिनुभयो। अनि उहाँहरूले महानगरपालिकाबाट पनि उहाँ पीडित हुनु परेको भन्ने एउटा आशय देखियो त्यहाँ। उहाँहरूको के थियो भन्दा डम्पिङ साइटको सम्बन्धमा पोखरा महानगरपालिका बिच र वडा नम्बर 32 का ती समुदायका मान्छे बिच चाहिँ एउटा किसिमले आन्दोलन जस्तै पनि भयो, त्यहाँ विवाद थियो। त्यो विवादलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा त्यहाँका जनसमुदायले के चाहिँ प्रस्ताव राखेछन् भन्दा हाम्रो ठाउँमा जतिको पनि फोहोर उठाइन्छ त्यसको शुल्क लिन पाउँदैन महानगरले भनेको छ। महानगरले कम्पनीलाई के भनेछ भन्दा ठिक छ, शुल्क नलिने, फोहोर त्यहीँ फाल्ने, कम्पनीलाई के गर्नुपर्छ हामी गर्छौँ भने। तर महानगरपालिकाबाट अनुमति प्राप्त कम्पनीले त्यहाँ गाडी कुदाएको कुदाइ छ, त्यहाँका स्थानीयबाट फोहोर सङ्कलन गरेको छ, शुल्क सङ्कलन गरेको छैन। तर हामी जनताबाट तपाईँले त्यो पैसा वसुल्न सक्नुहुन्न भन्ने मैले उहाँहरूलाई बेहोरा जानकारी गराएँ। गराइसके पश्चात अब मैले के मात्रै भन्न खोजेको भन्दा हाम्रो पनि गल्ती छ, हामीले के गरेनौँ भन्दा पैसा दिएनौँ। उहाँहरूको डाटा अनुसार त 100% उहाँले जति फोहोर उठाउनुहुन्छ तीमध्ये 60%को पैसा आयो, 40%को पैसा आएको छैन भन्ने उहाँहरूको जिकिर छ। त्यो कति सत्य तथ्य हो, मैले चाहिँ नि तपाईँको सूचना लिखत रूपमा दिनुहोस्, मलाई यसरी मुखले भनेर हुँदैन, लिखत रूपमा दिनुहोस् भनेको उहाँले हुन्छ भनेर स्वीकार गरिसकेको अवस्था समेत छ। त्यसैले मैले यसलाई फेरि नकारात्मक रूपमा लिएको छैन, हेरौँ, त्यसको प्रतीक्षा गरौँ। अब मैले फेरि के भने भने त्यही कुरा मात्रै भन्छु कि तपाईँहरूलाई सिङ्गो नगरवासीलाई के आग्रह गर्न चाहन्छु भने फोहोर नगरपालिकै गाडीमा फालौँ तर शुल्क बढी नतिरौँ। शुल्कका विषयमा विवाद आएको अवस्थामा म स्वयं तपाईँहरूका साथमा रहनेछु, कहाँ जानुपर्ने हो म त्यहाँ जानेछु, त्यसमा मेरो दुई मत छैन। तर फोहोरलाई तपाईँहरूले खोलामा लगेर फाल्ने, गण्डकीमा लगेर फाल्ने, फोहोरलाई जलाउने, सिङ्गो समाज नै प्रदूषण गराउने, यो खालको क्रियाकलाप चाहिँ हाम्रो पनि गल्ती हो, जुन गल्ती हामीले स्वीकार्नै पर्छ। यो चाहिँ हाम्रो एकदमै खराब काम, हामीले गर्न नहुने काम। किन काम यो गलत काम भन्दैछु भने अझै पनि कतिपय ठाउँमा स्वच्छ खानेपानीको पहुँच पुगेको छैन। ती ठाउँका मान्छेहरू के गर्छन् भन्दा खोलाकै पानी पिउने गर्छन्। अनि हामीले हाम्रो घरमा गनाएर फालेको कुरा लगेर खोलामा फालेर कति असर पर्छ। त्यसैले हामी स्वयं पनि जिम्मेवार हुन आवश्यक छ। तपाईँहरूलाई पनि अन्तिममा के आग्रह गर्न चाहन्छु भने तपाईँहरूका सम्बन्धको अन्तिम के भने फोहोर मैला तपाईँले महानगरपालिकाको गाडीमै पठाउनुहोस्, कानुनले तोके बमोजिम शुल्कै तिर्नुहोस् र सेवा सुविधा लिनुहोस्, तर फोहोर मैला जलाउने र खोलामा फाल्ने काम नगर्नुहोस् र कानुनले तोकेभन्दा बढी शुल्क पनि नदिनुहोस्। मेरो अनुरोध यही हो। अब म तपाईँहरूलाई हाम्रो कानुनमा के व्यवस्था छ त नि पोखरा महानगरपालिकाको सन्दर्भमा भन्ने विषयमा केही जानकारी दिन चाहन्छु। आर्थिक ऐन 2080 हेर्नुहोस्, पोखरा महानगरपालिकाको व्यवस्था छ भने फोहोर मैला व्यवस्थापन शुल्क भनेर चाहिँ व्यवस्था गरिएको छ है। यो फोहोर मैला व्यवस्थापन शुल्कमा चाहिँ अर्को के छ भन्दाखेरि आवासीय प्रयोजन भन्ने विषय छ। आवासीय प्रयोजनमा के के छ त भन्दा एउटा सहरी क्षेत्र छ, अर्को अन्य क्षेत्र छ। सहरी क्षेत्रमा के छ भन्दा 100,000 वर्ग फुटसम्म 100 रुपियाँ, 1000 वर्ग फुटदेखि 2000 वर्ग फुटसम्म 150 रुपियाँ, 2000 वर्ग फुटदेखि 3000 वर्ग फुटसम्म 200 रुपियाँ, 3000 वर्ग फुटदेखि 4000 भनेको 300 रुपियाँ, त्यसै गरी 4000 वर्ग फुटदेखि 5000 वर्ग फुटसम्म 400 रुपियाँ र 5000 वर्ग फुटभन्दा माथिको अवस्थामा 500 रुपियाँ भनेर कानुनमा व्यवस्था गरिएको छ। हो, यो कुन कुन क्षेत्रमा भनेर भनिएको छ त भन्दा वडा नम्बर 1 पोखरा महानगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 10, वडा नम्बर 11 को काउँ बाहेक अन्य क्षेत्र, त्यसैपछि वडा नम्बर 12, वडा नम्बर 13 को आर्बा र अन्य गाविस बाहेक, त्यसै गरी वडा नम्बर 14, वडा नम्बर 15, वडा नम्बर 16 को साबिक अर्मला बाहेक, वडा नम्बर 17, वडा नम्बर 18, वडा नम्बर 19 को लामाचौर मात्र। यी क्षेत्रमा चाहिँ वर्गफिटको आधारमा मूल्य अथवा शुल्क निर्धारण गरिएको छ आवासीय प्रयोजनका लागि। अब हामी चाहिँ म कहाँ पर्छु भन्दा अन्य क्षेत्रमा पर्छु। अन्य क्षेत्रमा भनेको कहाँ भन्दा जति पनि मैले नाम लिएँ यी बाहेक कुन कुन परेनन् त यहाँभित्र भन्नुहुन्छ भने एकभन्दा बढी परिवार त्यो घरमा बस्छन् भने 180 रुपियाँ हो। कुन क्षेत्रमा? सहरी क्षेत्र बाहेक अन्य। सहरी क्षेत्र बाहेक अन्य क्षेत्र भनेको कुन? म पुनः दोहोऱ्याउँछु, वडा नम्बर 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33 र वडा नम्बर 11 को काउँ, त्यसपछि वडा नम्बर 13 को आर्बा र अन्य जति गाविस छन् तिनीहरू, वडा नम्बर 16 को साबिकको अर्मला, त्यसपछि वडा नम्बर 19 को लामाचौर बाहेकका क्षेत्रमा चाहिँ अनि त्यसपछि के हुन्छ त भन्दा अन्य क्षेत्रको लागू हुन्छ। भन्नको मतलब एउटा घरमा एउटा मात्रै परिवार बस्छ भने 100 रुपियाँ, त्यो बाहेकको अवस्थामा 180 रुपियाँ, भन्नको मतलब एकभन्दा बढी परिवार बस्छ भने। त्यही हो मैले तपाईँलाई जानकारी दिन चाहेको। अन्तिममा के भन्न चाहन्छु भने फोहोर मैला आफैले त्यो खोलामा ल्याएर फाल्ने, त्यसपछि आगो लगाउने काम नगर्नुहोस्, पहिलो मेरो अनुरोध। त्यसपछि दोस्रो अनुरोध, फोहोर मैला फालिसकेपछि त्यसको शुल्क तिर्न किचकिच नगर्नुहोस्, त्यस विषयमा चाहिँ त्यो नबहकिनुहोस्। त्यसपछि 3 नम्बरमा के गर्नुहोस् भन्दा शुल्क तिर्दा कानुनले तोकेभन्दा बढी शुल्क नतिर्नुहोस्। मेरो आजको यति हो कुरा, यहाँभन्दा धेरै केही पनि छैन। त्यसैले म अघि बढिरहेको छु, प्रक्रिया अघि छ। यस विषयमा कसरी समाधान गर्न सकिन्छ, महानगरपालिकासँग समन्वय गरेर हुन्छ कि कम्पनीसँगै समन्वय गरेर हुन्छ कि भन्ने विषयमा म चाहिँ निरन्तर लागिरहेको छु, लागिरहने पनि छु र लागिरहेको पनि थिएँ केही दिन यता। त्यसैले ढुक्क हुनला, फोहोर मैला व्यवस्थापन शुल्क तिर्नुहोला कृपया। यो आफैले जलाउने, आफैले खोलामा लगाएर फाल्ने यो किसिमको काम नगर्नुहोस्। कानुनले तोकेको तर्क तिर्नुहोस्, कानुनले तोकेको शुल्क तिर्नुहोस्, त्यहाँभन्दा बढी 1 रुपियाँ पनि नतिर्नुहोस्। त्यहाँभन्दा बढी तिर्न लगायो भने मलाई भन्नुहोस्, होइन? हामी सबै आन्दोलन गरौँला, के गर्नुपर्ने त्यो अवस्थामा जाउँला है। त्यसैले फोहोर मैला व्यवस्थापनमा सहयोग गरौँ, तर कानुनले तोकेको बमोजिम, त्यहाँभन्दा बढी होइन। यति नै हो। हस्त, धन्यवाद। वातावरण स्वच्छ राख्नुहोला।